के तपाई विभिन्न विषयहरूसँग सम्बन्धित चाखलाग्दा, रमाइला र जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाई उपयुक्त ठाउँमा आइपुग्नु भएको छ। कृपया त्यस्ता प्रकारका भिडियोहरू हेर्नका लागि मेरो यो च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्दछु र साथै छेउमा भएको बेल आइकनलाई दबाएर नोटिफिकेसनहरू पाउन अनुरोध गर्दछु। स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आधुनिक विज्ञानको उदयसँगै ब्रह्माण्ड सम्बन्धी पत्ता लागेका नयाँ तथ्यहरूले सबैलाई चकित पारेको छ। मानिसको परिकल्पनामा पनि ब्रह्माण्डको सीमा विस्तार हुन पुगेको छ। खगोल विज्ञानले पनि समयसँगै निकै फड्को मारिसकेको छ। हामीले रातमा देख्ने पिलपिलाइरहेका धमिला ताराहरूमाथि नजर राख्नका लागि आज हामीसँग केप्लर र हब्बल जस्ता टेलिस्कोपहरू रहेका छन्। ब्रह्माण्डलाई अझै नजिकबाट चिन्ने र यसको बारेमा विस्तृत अध्ययन गर्ने मानव जातिको कोसिसले तीव्र गतिमा निरन्तरता पाइरहेको छ। के पृथ्वीभन्दा बाहिर अन्य कुनै ग्रहहरुमा पनि जीवन रहेको छ? यो अति नै रहस्यमयी प्रश्न हो। एलियन जीवनको बारेमा मैले यो भन्दा अघि नै एउटा भिडियो अपलोड गरिसकेको छु। उक्त भिडियोमा एलियन जीवनको बारेमा विस्तृत रूपमा थुप्रै कुराहरू उल्लेख गरिएका छन्। उक्त भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिइएको छ, कृपया उक्त भिडियोलाई हेर्न नबिर्सनुहोला। अनुसन्धानका क्रममा यस्ता थुप्रै ग्रहहरू पत्ता लागेका छन् जो देखिनमा हाम्रो पृथ्वी जस्तै छन्। वैज्ञानिकहरूका अनुसार ती ग्रहहरूमा एलियन जीवन हुन सक्ने भारी सम्भावना रहेको छ। प्रविधिको कमीले ती ग्रहहरूको बारेमा पूर्ण अध्ययन हुन भने बाँकी नै रहेको छ। ती ग्रहहरू हामीबाट धेरै टाढा रहेका छन्। यो भिडियोमा यस्ता 9 वटा ग्रहहरूको सूची उल्लेख गरिएको छ जो आफ्नो ताराको हेबिटेबल जोनमा रहेर परिक्रमा गरिरहेका छन्। यी ग्रहहरूमा पानी, ठोस जमिन र वनस्पतिहरू हुने भारी सम्भावना रहेका छन्। यी ग्रहहरू पृथ्वी जस्तै देखिने भएकाले तिनलाई सुपर अर्थ नाम दिइएको छ। ती 9 ग्रहहरू यस प्रकार रहेका छन्। नम्बर 1, केप्लर 186 एफ। यो अहिलेसम्म भेटाइएको पहिलो यस्तो ग्रह हो जो आकारमा पृथ्वी जत्रै रहेको छ। यो पृथ्वीबाट 490 प्रकाश वर्ष टाढा रहेको छ। 490 प्रकाश वर्ष भनेपछि हाम्रा लागि निकै टाढा हो। यो चट्टानबाट बनेको ग्रह हो र यसमा पानी हुने भारी सम्भावना रहेको छ। यो ग्रह पृथ्वीभन्दा केवल 10% मात्र ठुलो रहेको छ। यो ग्रहले आफ्नो ताराको हेबिटेबल जोनमा रहेर परिक्रमा गरिरहेको छ। यो ग्रहमा पानी रहेको कुरामा वैज्ञानिकहरू विश्वस्त देखिन्छन्। दोस्रो नम्बरमा ग्लिज 181 जी। यो ग्रह सन् 2010 मा पत्ता लगाइएको थियो। यो ग्लिज 181 नामक ताराको हेबिटेबल जोनमा रहेको छ। यो ग्रह देखिनमा पृथ्वी जस्तै रहेको छ। जीवनको भारी सम्भावना भएका ग्रहहरूमध्ये यो पनि एक पर्दछ। यो पृथ्वीबाट 20 प्रकाश वर्ष टाढा रहेको छ। यो ग्रह पृथ्वीभन्दा 2 देखि 3 गुणा ठुलो रहेको छ। यसले आफ्नो तारा ग्लिज 581लाई 30 दिनमा एकपटक चक्कर लगाउने गर्दछ। तेस्रो नम्बरमा ग्लिज 667 सीसी। ग्लिज 667 सीसी ग्रहलाई सुपर अर्थको नाउँले पनि चिन्ने गरिन्छ। यो ग्रह स्कर्पियस कन्स्टिलेसनमा रहेर ग्लिज 667 ताराको परिक्रमा गरिरहेको छ। यो ग्रह पृथ्वीभन्दा 4.5 गुणा ठुलो रहेको छ। यो पृथ्वीबाट 22 प्रकाश वर्ष टाढा रहेको छ। यसले आफ्नो तारालाई 28 दिनमा परिक्रमा गर्ने गर्दछ। यसको तारा एक डर्फ तारा हो र यो हाम्रो सूर्यको तुलनामा 3 गुणा सानो रहेको छ। यो ग्रह ठोस जमिन र पानीबाट बनेको अनुमान लगाइएको छ। वैज्ञानिकहरूले यो ग्रहमा पनि एलियन जीवन हुन सक्ने भारी सम्भावना जताएका छन्। चारौं नम्बरमा केप्लर 22 बी। यो ग्रह हाम्रो पृथ्वीभन्दा 2.5 गुणा ठुलो रहेको छ। यसले यस्तो ताराको परिक्रमा गरिरहेको छ जसको आकार र तापक्रम हाम्रो सूर्यसँग लगभग समान रहेको छ। यो ग्रह सिग्नस कन्स्टिलेसनमा रहेको छ। अनुसन्धानबाट यसको तापक्रम 72 डिग्री फरेनहाइट अर्थात् 22 डिग्री सेल्सियस पत्ता लगाइएको छ। यो पृथ्वीबाट 600 प्रकाश वर्ष टाढा रहेको छ। यो ग्रहमा पनि पानी रहेको अनुमान वैज्ञानिकहरूले लगाएका छन्। पाँचौं नम्बरमा एचडी 40307 जी। यो ग्रहलाई अक्टोबर 2012 मा पत्ता लगाइएको थियो। एचडी 40307 जीले रातो डर्फ ताराको परिक्रमा सही तरिकामा हेबिटेबल जोनमा रहेर गरिरहेको छ।
यसको सौर्यमण्डलमा 6वटा ग्रहहरू रहेका छन्। यो ग्रह पृथ्वीबाट 72 प्रकाश वर्ष पिक्टर कन्स्टिलेसनमा रहेको छ। यसले आफ्नो ताराको वरपर करिब 9 करोड किलोमिटरको दूरीलाई पार गरेर परिक्रमा गर्दछ। यो हाम्रो पृथ्वीभन्दा 7 गुणा ठूलो रहेको छ। यो ग्रहमा चट्टान र वायुमण्डल दुवै रहेको छ। वैज्ञानिकहरूले यो ग्रहलाई विस्तृत रूपमा अध्ययन गरिरहेका छन्। छैठौं नम्बरमा HD 85512 b। यो ग्रह भेला कन्स्टिलेसनमा पृथ्वीबाट 35 प्रकाश वर्ष टाढा रहेको छ। यो ग्रह पृथ्वीभन्दा 3.5 गुणा भारी रहेको छ। अनुसन्धानबाट यो ग्रहको तापक्रम 25 डिग्री सेल्सियस रहेको पत्ता लगाइएको छ। यो ग्रहको बारेमा थप अध्ययन हुन भने बाँकी नै रहेको छ। यसमा पानी छ कि छैन भन्ने कुरामा वैज्ञानिकहरू अझै पनि निष्कर्षमा पुग्न सकेका छैनन्। सातौं नम्बरमा टाउ सेटी ई। यो ग्रह डिसेम्बर 2012 मा पत्ता लगाइएको थियो। टाउ सेटी एउटा तारा हो जो हाम्रो पृथ्वीबाट करिब 12 प्रकाश वर्ष टाढा सेटस कन्स्टिलेसनमा रहेको छ। यो सौर्य प्रणालीमा अन्य थुप्रै ग्रहहरू पनि पत्ता लगाइएको छ। तीमध्ये टाउ सेटी ई र एफ हेबिटेबल जोनमा रहेर ताराको परिक्रमा गरिरहेका छन्। पृथ्वीको तुलनामा यसले आफ्नो सूर्यको परिक्रमा गर्न निकै कम समय लगाउने गर्दछ। यो ग्रह पनि जीवनका लागि उपयुक्त हुने कुरामा वैज्ञानिकहरू आशावादी देखिन्छन्। आठौं नम्बरमा ग्लिज 581 डी। एक अध्ययनले देखाए अनुसार यो ग्रहमा कार्बन डाइअक्साइड हुने भारी सम्भावना रहेको छ। ग्लिज 581 डी र ग्लिज 581 जी दुवै ग्रहले हेबिटेबल जोनमा रहेर आफ्नो ताराको परिक्रमा गरिरहेका छन्। यो ग्रह पनि चट्टानले बनेको छ र जीवनको प्रशस्त सम्भावना बोकेको छ। यो ग्रह हाम्रो पृथ्वीबाट करिब 20 प्रकाश वर्ष टाढा रहेको छ। नवौं नम्बरमा टाउ सेटी एफ। यो ग्रहले टाउ सेटी ताराको परिक्रमा गरिरहेको छ। टाउ सेटी ई र यो ग्रह त ताराको हेबिटेबल जोनमा रहेका छन्। यो ग्रह अर्को ग्रहको तुलनामा आफ्नो तारालाई नजिकबाट परिक्रमा गरिरहेको छ। यो ग्रह पृथ्वीभन्दा 6.5 गुणा ठूलो रहेको छ। यो ग्रहको तापक्रम अलिक बढी रहेको छ, तथापि यसमा जीवन हुन सक्ने कुरामा वैज्ञानिकहरू आशावादी देखिन्छन्। यो ग्रहको बारेमा थप अध्ययन भइरहेको छ। यी ग्रहहरूमा एलियनहरू छन् वा छैनन् भन्ने कुराको जानकारी पाउन हामीले केही समय पर्खनै पर्ने हुन्छ। हामी अझै पनि यति उन्नत भइसकेका छैनौँ कि थुप्रै प्रकाश वर्ष टाढा रहेका ती ग्रहहरूको बारेमा अध्ययन गर्न सकौँ। हाम्रो सबैभन्दा नजिकको तारा अल्फा सेन्टोरीमा भएका ग्रहहरूको बारेमा समेत विस्तृत जानकारी हामीसँग छैन। अल्फा सेन्टोरी हामीबाट केवल 4 प्रकाश वर्ष मात्रै टाढा रहेको छ। तपाईहरूलाई के लाग्छ, के ब्रह्माण्डमा एलियनहरू छन् वा छैनन्? पृथ्वीभन्दा बाहिर जीवन छ वा छैन? के उल्लेखित 9वटा ग्रहहरूमा एलियनहरू होलान् त? कृपया तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि।